मित्र हुनुहुन्छ आइत नारायण नगरकोटे, जसले 4 केस पानी श्रमदाताज्यूहरूको लागि पिउनु भनेर स्पोन्सर गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद सम्पूर्ण श्रमदाताज्यूको तर्फबाट। धन्यवाद।
आज चाहिँ बुढानीलकण्ठ वडा कार्यालय नगरपालिका भन्दा पनि हुन्छ र यो खोला देख्दै हुनुहुन्छ नारायणथान मन्दिरको यतापट्टि यो खोला जस्तै रहेछ पहिला चाहिँ, अहिले चाहिँ ढल पनि हालिएको र श्रमदाताज्यूहरूले यसरी क्लियर गर्दै माथिदेखि आउनु भएको छ। उहाँहरूले खाजा पनि खानु भएको छैन र आफ्नै देशको लागि भनेर एक दिन देशको लागि श्रम गरेर देश बन्छ भने किन श्रम नगर्ने भनेर चाहिँ आज शनिबार दिन यसरी श्रमदान गर्नुहुन्छ।
हामी तर्फिएर लाग्छौँ है साथीहरू, धेरै छैन यहाँबाट
उहाँहरूले न पानीहरू पनि राम्रो खानु पाएको छैन,
50 500 100 मिटर तल्तिरसम्म जान्छ। त्यहाँबाट हामी फेरि उता के अरे यो
यसरी पानीसम्म खानु पाउनु भएको छैन। फोहोर यो पन्जा लगाएर खानालाई पनि अलि सेन्सिटिभ ठाउँ छ, यहाँ देख्न सक्नुहुनेछ।
ल लाग्यो है साथीहरू, लाग्यो है।
यति फोहोर छ कि यो अब साध्यै छैन। अब स्थानीयलाई यो भिडियो मार्फत हेर्नुभयो भने सेयर गरेर यहाँ चाहिँ अब सफा गरिसकेपछि चाहिँ फोहोर नफालिदिन भनी अनुरोध गर्दछु। यो भिडियो मार्फत सेयर गरेर यहाँका स्थानीय बुढानीकण्ठका स्थानीयहरूसम्म पुगोस् कि यहाँ फोहोर नहोस्, नफालिदिनु होला। अब यो खोला सङ्लो पानी सङ्लै बग्नु दिनु होला भन्न चाहन्छु। र यहाँ देख्न सक्नुहुनेछ यति फोहोर प्लास्टिकहरू छ कि अब यो साध्य पनि छैन। धोक्रोमा अब यसरी फोहोरको टेङ्गुर छ यो, तपाईँले देख्न सक्नुहुनेछ। यो फोहोर गर्ने नसक्ने छ। अब तपाईँहरूलाई यो कसरी देखाउँ, यति धोक्राका धोक्रा माथिदेखि यो माथि टुप्पादेखि गरेर आएको सरसफाइ अब धोक्राका धोक्रा भइसक्यो बोरामा। स्थानीयहरूले बोरा दिएर, चामलको बोरा फोहोर हाल्ने बोरा दिएर पनि सहयोग गर्नुभएको छ। यहाँनिर फोहोर व्यवस्थापनको लागि यसरी अब कति फोहोर छ भनेर यो भिडियो मार्फत देखाउँदैछु, तपाईँले देख्न सक्नुहुनेछ। अबदेखि यहाँ फोहोर चाहिँ नफालिदिन भन्ने अनुरोध छ सबैलाई। र यसरी